नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम स्थानीय विकासमा आज हामी सुदूरपश्चिम प्रदेशको बैतडी जिल्ला, बैतडी जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका मेलौली नगरपालिका, मेलौली नगरपालिकाको विकास र समृद्धिको कुराकानी गर्नेछौँ। मेलौली नगरपालिकाले गत आर्थिक वर्षमा के के काम गर्यो, कतिको सफल रह्यो गत आर्थिक वर्ष मेलौली नगरपालिकाका निम्ति, र अब चालु आर्थिक वर्षमा के कति बजेट लिएको छ, कस्ता कार्यक्रमहरू ल्याएको छ र कार्यान्वयन पक्ष चाहिँ कस्तो छ, कसरी कार्यान्वयन गर्ने योजना छ नगरपालिकाको, यो विषयमा विशेष कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ मेलौली नगरपालिका बैतडीका उपप्रमुख राधा ओझा। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
हामी कार्यक्रमको सुरुवात गत आर्थिक वर्षको समीक्षाबाटै गर्छौँ। गत आर्थिक वर्ष कस्तो रह्यो?
गत आर्थिक वर्ष हाम्रो एकदमै राम्रो रह्यो भन्नुपर्छ र अब काहीँ कतै केही कर्मचारीको अभाव, अब हाम्रोमा उपसचिवको दरबन्दी हुँदाहुँदै पनि निमित्त प्रमुख प्रशासकीय अधिकृतले चलाइराख्नु भएको थियो र तैपनि हामीले गत वर्षको योजनाहरूमा र बजेटिङको त्यो पुरै अब फाइनल फरिफारक गर्दाखेरि 3 महिना जति चाहिँ हाम्रो त्यो कारोबार चाहिँ भएन, आर्थिक कारोबार भएन र त्यसले गर्दा चाहिँ अलि ढिलो हुन गएको हो र हामीले एकदमै राम्रो गयो।
हजुर हजुर हजुर।
गत वर्ष पनि हामीले धेरै योजनाहरू बनाएका छौँ र यसपालि पनि हामीले बजेटिङ गरिसकेको अवस्था छ।
जस्तो गत वर्ष राम्रो रह्यो भन्नुमा चाहिँ के के कुरा गर्नुभयो त? त्यो भित्र चाहिँ के के कुरा छन्?
त्योभित्र हाम्रो धेरै प्रत्येक वडाहरूमा हाम्रा रोडका योजनाहरू थिए। हामीले गराइताका रोडलाई नै राखेका थियौँ। हामीले प्रत्येक योजनाहरूसँग जोड्ने र प्रत्येक वडाहरूमा हाम्रो रोडका सञ्जालहरू पुगाउनुपर्छ भन्ने आधारले चाहिँ हामीले त्यता रोडलाई नै गराइता दिएका थियौँ।
हजुर
अनि केही त्यस्तै हाम्रो सिँचाइतर्फ पनि थियो, खानेपानीतर्फ पनि थियो र त्यसै गरी हाम्रो विद्यालयहरूलाई पनि हामीले कसरी अब त्यो शैक्षिक गुणस्तरलाई कसरी अगाडि विकास निकाल्ने भन्ने हिसाबले नै हामीले शिक्षालाई पनि गराइतामा राखेका थियौँ।
हजुर हजुर
र त्यो योजनाहरू बनाउँदै गर्दा, रोडका योजनाहरू बनाउँदै गर्दा पनि हामीले डिपिआरहरू तयार गरे। डिपिआर गरेर अनि त्यसपछि हामीले बजेटलाई चाहिँ बढीभन्दा बढी राम्रो किसिमले कार्यान्वयनमा ल्याउनुपर्छ भन्दै गर्दा हामीले के गर्ने त, उपभोक्ता मार्फत काम गराउने कि अथवा तपाईँको हाम्रो यो टेन्डर मार्फत गराउने भनेर हामीले प्रत्येक वडाहरूका रोडहरूलाई चाहिँ हामीले टेन्डर मार्फत हामीले काम गराएका थियौँ र त्यो रोडहरूको एकदमै सुचारू भएर राम्रोसँग त्यो ठेकेदारहरूले पनि राम्रोसँगै काम गरिदिएको अवस्थामा अब भुक्तानी पनि भइसकेको अवस्था हो।
हजुर।
र अब दोस्रो कुरा हाम्रो खानेपानीको एकदम चरम अभाव भएका कारणले काहीँ कतै हामीले सानसानो योजनाहरूमा हामीले खानेपानीमा पनि लगानी लगाएका थियौँ र त्यो भएको छ, काम भएको छ।
हजुर।
र त्यसै गरी शिक्षामा भयो, कृषिमा भयो, स्वास्थ्यतिर भयो र कर्मचारीहरू पनि हामीले अब त्यो करारमा भर्ना गरेर हुन्छ कि कसरी हुन्छ काम चाहिँ एकदम सम्पन्न गरेका हौँ।
यहाँले भन्नुभयो सडकलाई चाहिँ प्राथमिकता दिएका थियौँ। अब सडककै कुरा गर्दा अहिले चाहिँ नगरपालिकाको सबै वडामा सडक सञ्जाल पुगिसकेको हो?
अहिले अब एउटा वडामा मात्रै हाम्रो थिएन, मेलौली नगरपालिकाको 4 नम्बर वडामा, र त्यहाँ पनि अहिले हाम्रो वन क्षेत्र पर्ने भएकाले त्यहाँ हामीले रोड कटिङ गर्दै गर्दा केही पक्षबाट केही वाद विवाद हुने खालको हुँदाखेरि र बैतडी डिभिजनबाट वन कार्यालयबाट चाहिँ रोका आदेश गरेर हामीले रोकेका थियौँ।
हजुर
र त्यसपछि हामीले आइई र डिपिआर तयार गरेर मात्र लग्ने भनिसकेपछि त्यो बनाएर हामीले प्रदेश मार्फत स्वीकृत गराएर फेरि अहिले हामीले रोड त्यहाँ पनि काट्दैछौँ र अब 5-7 किलोमिटर जति मात्रै बाँकी छ, त्यसपछि पुग्छ।
हजुर।
यस वर्ष चाहिँ हामी पुगाउने लक्ष्यमा छौँ र बजेट हामीसँग थोरै छ र त्यही बजेटले पुग्न सक्ने अवस्था छैन र नगरपालिकाको बजेटले नभ्याइने भएकाले अब प्रदेश र सङ्घबाट चाहिँ केही हेरिदिनुहुन्छ कि भन्ने आशामा पनि हामी यहाँ प्रदेश र केन्द्रसम्म पनि म योजनाहरू ल्याएर पनि आएकी छु।
जस्तो सडक सञ्जाल निर्माण गर्दा चाहिँ अब धेरै ठाउँमा चाहिँ हुन त यो नगरपालिका पनि पहाडी क्षेत्र अन्तर्गत पर्छ, बैतडी नै पहाडी क्षेत्र अन्तर्गत पर्छ भने अब पहाडी जिल्लाहरूमा सडक बनाउँदा गाउँ बस्ती नै जोखिममा पर्ने त्यस्तो पनि देखिन्छ।
हजुर,
अब यो नगरपालिकामा जुन जुन पनि सडक निर्माण गर्नुभयो त्यसको अवस्था कस्तो छ? अब विशेष गरेर बर्सातको समयमा त हिँड्नै नसकिने, तल माथिका बस्ती नै जोखिममा पर्ने अवस्था पनि देखिन्छ। अब यसमा चाहिँ के छ?
त्यसमा एकदमै हाम्रो जोखिम त जोखिम नै छ। अब पहिलो पहिलो कटिङ गर्दाखेरि चाहिँ ओपनिङमा त्यस्तो अप्ठ्यारो अब क्लियर भएर जाँदैन र अब खास गरेर हामीले डिपिआर गर्दाखेरि र त्यो सर्वे गर्दाखेरि चाहिँ पहिल्यै नै त्यो फिजिबिलिटी हेरेर कुन ठाउँमा लग्दाखेरि चाहिँ त्यस्तो अप्ठ्यारो खालको नहुनेछ भन्ने किसिमले हेरेर चाहिँ हामी लगेका छौँ।
हजुर हजुर।
र अहिले खासै अब सुचारू भएका छन्, जहाँसम्म हामीले रोड काटेका छौँ अहिले त्यहाँसम्म हाम्रो रोड सुचारू भएको छ। र मैले आफै पनि अनुगमन समितिको संयोजक हुँदै गर्दा पनि मैले प्रत्येक योजनाहरूलाई चाहिँ हेरेकी हो र हेर्दै गर्दा चाहिँ त्यता ल कुन ठाउँसम्म तपाईँले रोड काट्नु भएको छ त्यहाँसम्म हाम्रो गाडी चाहिँ जानुपर्छ, मात्र पास हुन्छ नत्र चाहिँ हुँदैन भनेर पनि अहिले त्यो हाम्रो त्यस्तरी धेरै जोखिम भएको अवस्था चाहिँ छैन।
हजुर।
र अहिले बर्सातले गर्दाखेरि अब कहीँनिर वाल हाल्नुपर्ने, कहीँनिर अब त्यो जाली हाल्नुपर्ने, कहीँनिर अब त्यो कलभर्ट बनाउनु पर्ने छ।
बस्ती चाहिँ जोखिममा छैन, सडक चाहिँ अलिकति स्तरोन्नति गर्नुपर्ने चाहिँ देख्नुहुन्छ।
हजुर, एकदम हो, त्यस्तो अवस्था चाहिँ छ।
अब शिक्षा र स्वास्थ्यको कुरा गरौँ। जस्तो अब स्थानीय तहको निर्वाचनपछि चाहिँ नगरवासीहरूले हरेक आधारभूत आवश्यकता त्यहीँबाट पुरा हुन्छन् भन्ने अपेक्षा गरेका हुन्छन्। त्यही अन्तर्गत आधारभूत आवश्यकता अन्तर्गत शिक्षा र स्वास्थ्य पनि हो।
हजुर,
अब शिक्षा र स्वास्थ्यको कुरा गर्दा हामी गत वर्षकै समीक्षा गर्दा कतिको प्रगति भएको देख्नुहुन्छ शिक्षा र स्वास्थ्यमा?
शिक्षा र स्वास्थ्यमा अब हामीले त्यो प्रगति भन्नुभन्दा पनि अब एक्कासी त्यो आउटपुट निस्किने कुरा पनि होइन शिक्षामा, तर हामीले जुन एउटा भौगोलिक अवस्था र त्यहाँको भवनका कुराहरू, खानेपानीका कुराहरू, फिल्डका कुराहरू र विद्यार्थीहरूको एउटा अनुशासनको कुराहरू र टिचरमा हुनुपर्ने खालका कुन किसिमको टिचरलाई चाहिँ त्यहाँ राख्नुपर्छ, नियुक्त गर्नुपर्छ भन्ने खालले गर्दै गर्दा अब त्यहाँ कुनै किसिममा के छ भने हाम्रो यो निजी स्रोतका शिक्षकहरूलाई चाहिँ नराखी नहुने अवस्था कुनै विद्यालयमा भने कुनै विद्यालयमा के भनेपछि बालबालिका धेरै कम भएका र भवनहरू धेरै भएको अवस्था पनि भेटिएको र त्यसलाई मर्ज गर्ने हो भने मर्ज गरेर पनि काम नलाग्ने।
हजुर।
अब कस्तो कि धेरै ठाउँमा बालबालिका सानै हुन्छ र त्यो टाढा जानुपर्ने, धेरै समय पनि फेरि लिनु भएन भन्ने हिसाबले पनि हामीले कसरी गर्न सकिन्छ भनेर 1 करोडभन्दा पनि माथि हामीले बजेट लगाएका हौँ।
टाढा जानुपर्ने। हजुर। हजुर।
त्यो लगानी लगाउँदै गर्दा केही आउटपुट चाहिँ निस्केको छ।
हजुर।
अब शिक्षकहरूमा पनि एक किसिमको ड्रेसहरू भएर जान लाउनुपर्छ, आउनुपर्छ। शिक्षक विद्यार्थीहरूलाई पनि एउटा प्रोत्साहन कसरी गर्ने त, वक्तृत्व कला, हाजिरी जवाब र यस्ता खालका योजनाहरू चाहिँ ल्याएर हामीले
जस्तो दुर्गम क्षेत्रमा चाहिँ विद्यार्थीहरू विद्यालय नआउने क्रम पनि बढ्दै गइरहेको अवस्थामा यसमा चाहिँ के छ यो नगरपालिकाभित्रको विद्यालयमा चाहिँ?
त्यसमा अहिले चाहिँ विद्यालयभन्दा बाहिर चाहिँ हाम्रो त्यस्तो छैनन्।
हजुर।
र अहिलेको अब गत वर्षको समीक्षा गर्दै गर्दा पनि हामीलाई धेरै फाइदा भएको छ। एउटा हामीसँग संस्था पनि छ, त्यो अहिले हाम्रो मेलौली नगरपालिकाको 1 नम्बर वडामा मात्रै उसले काम गरिराखेको अवस्था हो र त्यसले 1 नम्बरमा मात्रै गर्ने होइन कि त्यसले सबै अब हाम्रो जिल्ला जिल्लापछि प्रदेश र प्रदेश सङ्घबाट पनि अन्तर्राष्ट्रियसम्म पनि हाम्रो लक्ष्य 15 वर्षसम्म त्यो सपोर्ट सोसाइटी भन्ने एउटा संस्था छ, त्यसले अहिले काम गरिरहेछ।
हजुर। हजुर।
कस्तो काम गरिरहेछ भने जस्तो हाम्रो बालबालिकाहरू पढिरहेछन् र पढिरहेको अवस्थामा जस्तो अब बिदा हुन्छ, स्कुलमा बिदा हुन्छ भने त्यो समयमा पनि खाली समयमा पनि उसले प्रत्येक टोलहरूमा 15-15 25-25 जनाको टोलमा एउटा समूह बनाउने र त्यहीँको एकजना सोसल मोबिलाइजर भने जस्तै एउटा शिक्षकलाई चाहिँ पढाउने टिचर राख्ने र उसले चाहिँ त्यो होमवर्क गराइदिने।
हजुर। हजुर।
त्यसरी पनि अब शिक्षाको गुणस्तरलाई चाहिँ अगाडि बढाउनको लागि खर्र अब जस्तो 1 कक्षा 2 कक्षा 3 कक्षा पढ्ने विद्यार्थीले पनि खर्र इङ्ग्लिस नेपाली बोल्न सक्दैनन्, त्यसकारण त्यस्तो बनाउने उद्देश्यले पनि ऊ पनि लागिरहेको छ।
अब स्वास्थ्यमा चाहिँ कतिको पहुँच पुगेको छ नगरवासीको?
स्वास्थ्यमा एकदम अब हाम्रो मेलौली स्वास्थ्य चौकी नै हो। त्यहाँ पहिला हाम्रो त्यो एउटा मेलौली नगरपालिकाको मात्रै नभएर हाम्रो शिवनाथ र पञ्चेश्वर गाउँपालिकाको मान्छे पनि त्यतै आउने हुन्।
हजुर।
र अहिले अब हाम्रो प्रत्येक वडाहरूमा पनि हामीले गाउँघर क्लिनिकहरू पनि राखेका छौँ र त्यस्तै ल्याबहरू पनि हामीले गरेर त्यो कर्मचारीहरूलाई पनि भर्ना गरेका छौँ र त्यस्तो ठुल्ठुला रोगहरू लाग्यो भने हाम्रो मेलौलीमा नै उपचार गराउँदैनन् र अहिले ल्याब पनि छ, सबै कुरा छ, एक्सरे पनि छ, एक्सरे मसिन पनि छ र धेरै सहज भएको अवस्था चाहिँ छ।
हजुर।
र त्यसले गर्दा
जस्तो अब विशेष गरेर महिला तथा बालबालिका वृद्धवृद्धाहरूलाई चाहिँ विशेष किसिमको स्वास्थ्य समस्या हुँदा स्वास्थ्यको पहुँचमा नपुगेको, स्वास्थ्य सेवाको पहुँचमा नपुगेको अवस्था हुन्छ भने अब जस्तै बर्थिङ सेन्टर लगायत सबै सेवा पुगिसकेको छ?
त्यस्तो छ, एकदमै छ। हाम्रो मेलौलीमा त्यतिसम्म एकदमै वञ्चित चाहिँ छैन।
हजुर।
हजुर, एम्बुलेन्स पनि हामीसँग छ। अब जस्तो कुनै रोडहरू पनि छन्, अब रोड जहाँसम्म हामीले रोड कटिङ गरेका छौँ त्यहाँसम्म पुरै अब एम्बुलेन्स पनि जान्छ र त्यसले गर्भवती महिलाहरूदेखि लिएर धेरै बालबालिकाहरूको अब अकालमा मृत्यु जाने त्यस्तो आमा र बच्चाको त्यस्तो पनि अहिले हाम्रो मेलौलीमा देखिएको छैन।
हजुर।
र धेरै टाढाटाढाबाट र पञ्चेश्वर शिवनाथको पनि हाम्रोमै आउने गर्छ, मेलौलीमै त्यही स्वास्थ्य चौकीमै आउने गरेको छ।
जस्तो अब गत वर्षकै समीक्षा गर्दा हुन त सबै कुरालाई साथ साथ अगाडि बढाउनु भयो, त्यो मध्ये पनि एउटा प्राथमिकतामा परेको विषय चाहिँ कुन गत आर्थिक वर्षको?
गत आर्थिक वर्षमा त हाम्रो त्यही रोड नै हो, एकदम रोडलाई नै हामीले गराइताको रूपमा राखेका हौँ।
सडक।
र अनि अहिले पनि हामीले अब एक वडाको एउटा मात्रै रोड गर्ने भनेर बनाउने भनेर त्यो गरेका थियौँ।
हजुर
र त्यसपछि हामीले गत वर्ष हामीले धेरै ओपनिङ गरिसक्यौँ र त्यसलाई चाहिँ अब पुरा गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ हामीले बजेटिङ गरेका छैनौँ। किनकि पछिल्लो चरणमा हाम्रो सङ्घ र प्रदेशबाट सम्पूरक कोषबाट पनि बजेट गयो र विशेष अनुदानबाट पनि गयो र त्यो समयमा नजाँदाखेरि हाम्रो अब त्यहाँको सम्पूरक कोष चाहिँ हामीसँग धेरै कम भएको र विशेष अनुदानबाट उनीहरूले विशेष अनुदान र सम्पूरक कोषबाट बजेट जाँदाखेरि चाहिँ हामीलाई 60 र 40 को त्यो शर्तमा बजेट गएको र हामीसँग धेरै कम भएकोले हामीले त्यो धेरै युज गर्न सकेनौँ र त्यसपछि टेन्डर मार्फत नै हामी गएका हौँ र छोटो समयमा पनि हामी सफलता हामीले पाएकै हो।
हजुर हजुर
र अहिले अब त्यो विशेष अनुदानको चाहिँ हामीले काम गर्न सकेनौँ। जस्तो लक्षित वर्गको पनि हामीसँग 50 लाख रुपियाँ गएको थियो, त्यसको लागि टेन्डरै खोल्नुपर्ने, राजपत्रमा नाम निस्काउनै पर्ने, सूचना लगाउनै पर्ने र त्यसो भावनाले हामीले त्यसलाई चाहिँ युजमा ल्याउन सकेनौँ।
हजुर
अब त्यो पनि फ्रिज नभइकन अब त्यही बजेट पनि फिर्ता जाने हो भने केही लक्षित वर्गलाई हामी हेर्न सक्छौँ भन्ने खालको कुरा पनि हो। र गत वर्ष हामीले रोडलाई नै गराइता दिएका हौँ, त्यो हाम्रो सक्सेसफुल भएको पनि छ।
अब चालु वर्षको कुराकानी गरौँ। चालु आर्थिक वर्षमा चाहिँ कस्तो किसिमको बजेट, कस्ता किसिमका कार्यक्रम ल्याउनु भयो?
अहिले हामीले अब जनताको माग अनुसार नै हामीले एउटा नीति तथा कार्यक्रम पनि ल्याएका छौँ। अब जस्तो अब कृषिलाई नै हाम्रो कृषि पर्यटन र पूर्वाधार मेलौली विकासको मूल आधार हाम्रो एउटा नारा नै छ।
हजुर
अब त्यो नारालाई मध्यनजर गरेर हामीले कृषिलाई पनि अलिक गराइदिएको रूपमा राखेका छौँ।
हजुर
र त्यसै गरी हामी कृषि, खानेपानी र शिक्षालाई, अनि त्यसपछि अब भौतिक पूर्वाधारहरूलाई हामीले धेरै कमजोर मात्रामा राखेका छौँ।
हजुर
जस्तो हाम्रो रोडहरू, अहिले रोडहरूलाई हामीले कुनै पनि बजेटिङ गरेका छैनौँ, जहाँसम्म पुगेका छन् त्यहाँसम्म इन्डिङ भएको छ र अब पुगाउनु पर्ने लक्ष्य जहाँसम्म हाम्रो पुगाउनु पर्ने लक्ष्य त्यहाँसम्म पुगाउन सक्ने लक्ष्यको लागि हाम्रो बजेट भएन।
हजुर
त्यसकारण हामीलाई सँगसँगै सबैलाई लग्नुपर्छ अब भनेर हामीले शिक्षातिर पनि लगानी लगाएका छौँ। र अहिले सशर्त बजेट पनि हाम्रो समयमै गएको छ, केही बजेट त्यसलाई पनि सदुपयोग।
कतिको बजेट?
अहिले हाम्रो पुरै नगरपालिकामा भन्दाखेरि 37 करोड 65 लाख र 79 हजार चाहिँ हामीसँग पुरा टोटलिङ बजेटिङ हो।
हजुर हजुर
अब त्यसको हामीले बजेटिङ गर्दाखेरि त्यसमा अब सम्पूरक कोष पनि हामीले राखेका छौँ। र त्यसै गरी अब प्रत्येक योजनाहरूमा खानेपानीदेखि लिएर लक्षित वर्गका कार्यक्रमहरू र त्यसै गरी सानो सानो योजनाहरू र धेरै जस्तो हाम्रो कृषि पशु र त्यस्ता पूर्वाधारहरू अहिले धेरै कम राखेका छौँ हामीले। र त्यसमा हामीले नीतिमा ल्याएका छौँ। अब जस्तो खेलाडीहरू पनि प्रमोट गर्ने भयो, उत्तिकै पनि हाम्रो बैतडीको मेलौली नगरपालिकामा खेलको क्षेत्रबाट अगाडि गएको क्षेत्र भनेर चिनिन्छ।
खेलको। हजुर
अब त्यो मैले बोलिराख्नुपर्ने कुरा भएन, अब हजुर मिडियाको मान्छे उत्तिकै पनि थाहा हुन्छ। अनि
अब योभन्दा अगाडि त अगाडि गयो, अबको पुस्तालाई पनि अगाडि ल्याउनु पर्यो नि।
हजुर अगाडि ल्याउने र त्यसलाई पनि हामीले गराइदिएको रूपमा राखेका छौँ।
हजुर
त्यस्तालाई पुरस्कृत गर्ने, सम्मान गर्ने, वृद्ध वृद्धाहरूलाई पनि सम्मान गर्ने।
हजुर
र त्यसै गरी अब कृषि पर्यटन र पूर्वाधार त भन्यौँ हामीले, अब कसरी भित्र्याउने त? धेरै मठ मन्दिरहरूलाई चाहिँ हामीले भौतिकका पूर्वाधारहरू बनाउँदाखेरि मठ मन्दिरहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने किसिमले हामीले जनताको माग अनुसार नै त्यसरी बजेटिङ गरेका छौँ। र दोस्रो कुरा अब कृषितिर जाने हो भने हाम्रो अब कृषि प्रधान देश भएपछि अब भैँसी पाल्ने त्यस्तो हाम्रो उत्तिकै पनि मेलौली नगरपालिका, त्यसैमा पनि हाम्रो अब खेतीयोग्य जमिनहरू पनि हुन्छ, भैँसी पाल्छन् त्यता।
हजुर
अनि भैँसी लोप हुन गएको अवस्थामा चाहिँ हामीले सुत्केरी भैँसी भत्ता भनेर पनि हामीले नीतिमा ल्याएका छौँ।
हजुर
र अब दोस्रो कुरा लैङ्गिक विभेद पनि हुने, हिंसा पनि हुने हुँदाखेरि अब दुईवटा छोरी मात्रै, दुईवटा छोरी सन्तानको रूपमा दुईवटा छोरी मात्रै जन्माएर बन्ध्याकरण गर्ने जोडीको लागि पनि हामीले पुरस्कृत गर्ने भन्ने यस्ता किसिमका हामी ल्याएका छौँ योजनाहरू पनि, क्रिया त्यो नीतिमा पनि त्यस्तो किसिमको हामीले राखेका छौँ।
हजुर
र वृद्ध वृद्धलाईदेखि लिएर सबैलाई चाहिँ हामीले समेट्ने खालको चाहिँ त्यो ल्याएका छौँ। र अनि शिक्षाको लागि पनि ए ग्रेड ए प्लस ल्याएको र राम्रो उच्च शिक्षा हासिल गर्नु सक्ने र गरिब घर परिवारको व्यक्ति हो भने त्यस्तालाई पनि हामीले छात्रवृत्ति प्रदान गर्ने भन्ने किसिमको हामी त्यो नीतिमा ल्याएका छौँ। र अब सबैलाई समेट्ने किसिमले
सबै वर्ग समुदायमा चाहिँ नगरपालिकाको सेवा समान रूपमा प्रभाव भइरहेको चाहिँ यहाँ जानकारी गराउनुहुन्छ।
एकदम हाम्रो त्यस्तो कुनै चाहिँ हामी एकदमै म मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
हजुर
अब हामी नगरपालिकाको उपप्रमुख भएको हैसियतले बोल्नुपर्दा र कुनै राजनीतिसँग नजोडिकन, राजनीतिकरणको रङ्ग नफेरिकन हामी सबै जनप्रतिनिधि भइसकेपछि त्यो टेबलमा बसिसकेपछि सबैको सेवा गर्नुपर्छ र सबैलाई समान रूपमा लग्नुपर्छ।
हजुर
र सबैलाई समान लग्नुभन्दा पनि आवश्यकता औचित्यको भरमा र त्यो कहाँ भौगोलिक दृष्टिकोणले।
जस्तो यहाँले भन्नुभयो जनताको टेबलमा बसिसकेपछि, जनताको कुर्सीमा बसिसकेपछि, अब जनताको कुर्सीमा त बस्नुभयो, 2 वर्ष पुरा भइसकेको छ।
हजुर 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 हजुर
मैले यहाँ उपप्रमुख, म उपप्रमुख भएर मैले जनताका निम्ति यो काम गरेँ मेरो पहलमा भन्ने चाहिँ के छ त?
हजुर, मेरो पहलमा जनताको हितको लागि मैले काम गरेँ भन्दा जस्तो हाम्रो त्यसरी त गत वर्ष हामीले धेरै काम गरेका छौँ, जनताको माग अनुसार नै हामीले काम गरेका छौँ।
हजुर
जुन ठाउँमा जनताहरूले त्यहाँको जस्तो ओडागत जाने हो भने कुन ओडामा कुन टोलबाट चाहिँ योजना आएको थियो, त्यो योजनालाई कटौती नगरिकन त्यही योजनालाई हामीले प्राथमिकताको रूपमा राखेका छौँ, ताकि हामीले त्यो पुरा गर्न नसके पनि आवश्यकता अनुसार चाहिँ हामीले अगाडि बढाएका छौँ।
हजुर, आवश्यकता अनुसार चाहिँ अघि बढेर
र अब भन्ने हो भने हामीले योजना चाहिँ गत वर्ष धेरै बनाएका छौँ। अब
त्यसमा मध्ये पनि यहाँ पनि महिला हुनुहुन्छ।
हजुर
अब देशको आर्थिक विकासमा महिलाहरूको भूमिका पनि त्यति ठुलो रहन्छ।
हजुर
अब अहिले त धेरै पुरुषहरू त बाहिर नै हुन्छन् भने महिला गाउँघरमा त विशेष गरेर महिला वृद्ध वृद्धा, हामी सुदूरपश्चिमकै कुरा गरौँ, अब त्यसमा पनि बैतडी जिल्लामा हामीले यसरी तथ्याङ्क हेर्ने हो भने त विशेष गरेर महिला तथा बालबालिका र वृद्ध वृद्धा मात्र गाउँघरमा रहेको अवस्थामा अब महिलाका निम्ति चाहिँ मैले यो योजना, यहाँ पनि महिला हुनुहुन्छ, एउटा सक्षम महिला भन्नुपर्छ यहाँलाई, म पनि यसरी सफल भए यो कुरा गर्दा चाहिँ महिला सफल हुन्छन् भनेर यहाँले के योजना बनाउनु भएको छ या योभन्दा अगाडि के काम गर्नुभएको छ?
हजुर मात्र छ। हजुर, त्यसको लागि हामीले अब प्रत्येक टोल टोलमा गएर योजनाहरू ल्याउँदै गर्दा त्यहाँका दिदीबहिनीहरूका आवाजहरू चाहिँ सिलाइ कटाइ बुनाइका योजनाहरू दिनुपर्छ। सानो सोच अब धेरै दिन्छन् कि नै, धेरै कुरा थाहा पनि छैन।
हजुर
नगरपालिका भनेको के हो, अब गाविस हुँदाखेरिको सङ्कीर्ण भावना एउटा पर्सेन्टेज हिसाबमा दिन्थे, त्यही पनि टाठाबाटाहरूले आफ्नो आफ्नो ठाउँमा लग्ने, त्यही पैसा कहाँ जान्थ्यो के गर्थ्यो थाहा हुँदैन थियो।
हजुर।
त्यस्तै किसिमको अहिले पनि धेरै कुराहरू अब थाहा भइसकेको अवस्था पनि छ। र अब
सुरुमा चाहिँ नगरवासीहरूलाई आफ्नो अधिकार के के अधिकार पाइन्छ नगरपालिकाबाट भन्ने थाहा नभएको अवस्था।
हो त्यो अवस्था पनि हो, अब काहीँ कतै त्यस्तो अवस्था पनि हो र अहिले त्यो अवस्था छैन, अब चाहिँ थाहा भएको अवस्था हो।
हजुर
हामी कहाँ महिला दिदीबहिनीहरू आइराखेको अवस्था पनि हो।
हजुर
र गत वर्ष हामीले नितान्त महिलाहरूकै लागि यो चाहिँ बनाएका छौँ भन्ने खालको त त्यस्तो भएन। र केही बजेटिङ हाम्रो जो सशक्त अनुदानमा थियो त्यो कर्मचारीले पनि काम नगरिदिएको अवस्थामा, अब कर्मचारी भन्दाखेरि फेरि सबै कर्मचारीहरूलाई त चित्त नदुखोस् र त्यो जुन मेलौली नगरपालिकामा महिला विकासको लागि काम गर्दै आउनुभएका महिला थिए, उनले चाहिँ समयमा आफ्नो काम आफ्नो एउटा जिम्मेवारी चाहिँ वहन नगरिदिएको अवस्थामा हामीलाई दुःख लागेको अवस्था पनि, किनभने अब यो मिडिया मार्फत सबै दिदी तथा आमा दिदीबहिनीहरूले त हेरिराख्नुहुन्छ, सुन्नुहुन्छ र तपाईँले मिडियामा तपाईँले काम गर्नु भएन, तपाईँ उपप्रमुख हो, तपाईँले महिलाको लागि के गर्नुभएको छ भनेर मसँग क्वेसन पनि गर्नुहुन्छ र स्वाभाविक पनि हो।
हजुर हजुर हजुर
तर म एउटा उपप्रमुख त्यहीमा पनि जनप्रतिनिधि भनेपछि मैले मात्रै सबै काम गर्ने, हामीलाई नीति तथा निर्देशनहरू गर्ने हो र कार्यान्वयन त कर्मचारीहरूले मात्रै गर्ने हो भन्ने
हजुर। अब त्यसको लागि अनुगमन समितिको अध्यक्ष पनि यहाँ हुनुहुन्छ भने अब हजुर, अब त सशक्त त यहाँले हुनु पर्यो नि त।
म हो। त्यसकारण अब हजुर हुनु पर्यो नि त। त्यसकारण चाहिँ अब गत वर्ष हामीले त्यसरी खुल्ला छोडिदियौँ, ल उहाँको काम कर्तव्य हो र उहाँले नै गर्नुहुन्छ, मैले पटक पटक भन्दै आएको अवस्थामा पनि काम गर्न सकिएन र त्यो 10 लाख मात्रै थियो, धेरै थिएन पनि हामीसँग बजेट।
हजुर हजुर।
त्यो बजेट पनि अहिले त्यत्तिकै छ र अहिले समावेश गरेका छौँ।
अब जस्तो अब गत वर्ष पुरा नहुन सकेको काम किन पुरा हुन सकेन भने त्योबाट पाठ सिकेर अब आर्थिक वर्षमा चाहिँ कसरी अगाडि बढ्ने योजनामा हुनुहुन्छ?
हो, यसपालि चाहिँ अब हाम्रो प्रत्येक वडाहरूमा जाने, त्यहाँको दिदीबहिनीहरूलाई चाहिँ भेला बोलाउने, अनि यहाँको चाहिँ चाहना के हो त, कुन कुन टोलमा चाहिँ हामीले काम गर्नु ठिक हुन्छ र को को महिलाहरूलाई समेट्दाखेरि चाहिँ ठिक हुन्छ भन्ने खालको उनीहरूकै राय सल्लाह अनुसार चाहिँ गयो भने ठिक होला जस्तो म सोचिरहेको छु।
हजुर हजुर।
र दोस्रो कुरा हाम्रो लैङ्गिक हिंसाका कुराहरू छन्,
क्षमता, महिलाहरूको क्षमता पनि पहिचान गर्नु पर्यो।
पहिचान गर्ने र फेरि नगरपालिका स्तरीय योजनाहरू नबनाइकन प्रत्येक वडाहरूमा चाहिँ बजेट गरेर आफै पनि जाने, त्यहाँ अनुगमन पनि हुन्छ, सबैसँग भेटघाट पनि हुन्छ। त्यही किसिमले हामी समयमै काम गर्ने हौँ भने सकिन्छ भनेर म जान्छु पनि, एकदमै मेरो चाहना पनि हो। र धेरै अब कस्तो भइदियो भने जनप्रतिनिधि हुँदै गर्दा पनि कामको लोडहरू पनि अलि बढी भएको अवस्था, फेरि न्यायिक समितिको संयोजक पनि आफै, अनि अनुगमनको संयोजक पनि आफै, नगरपालिकामा काम गर्नुपर्ने पनि आफै, अनि त्यसपछि कुनै कार्यक्रम हुन्छन् भने त्यहाँ पनि समावेश हुनुपर्ने जरुरी नै।
हजुर हजुर
त्यस कारणले चाहिँ हामीले धेरै समयमा काम गर्न नसकेको अवस्था हो। र यसपालि हामी अहिलेदेखि नै अब काम गर्न सुरु गर्छौँ र सकेसम्म हामी फागुन चैतभित्र नै हामीले त्यो क्रियाकलापहरू कामकाजहरू जे जे हो सबै फरिफारा गरिसक्ने भन्ने मेन्टालिटी बनाएर म हिँडिराखेको अवस्था हो। र अब दिदीबहिनीहरूको लागि नितान्त मैले भनिहालेँ धेरै सिमूलक कुराहरू, सिमूलक योजनाहरू अब 10-15 लाख 20-25 लाख रुपियाँ मात्रै हाम्रो लक्षित वर्गलाई छुट्याइएको अवस्था छ।
हजुर।
र सङ्घ प्रदेशबाट अब जस्तो सामाजिक विकास शाखाबाट पनि केही हेरिदिने हो र अब सशक्त बजेट जाने हो भने पक्कै पनि हाम्रो त्यहाँको दिदीबहिनीहरूलाई चाहिँ सम्बोधन चाहिँ हुन्छ।
यहाँ चाहिँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। अब न्यायिक समितिमा गत वर्ष कतिवटा मुद्दा परे र कसरी चाहिँ फस्ट्युट गर्नुभयो?
मैले ट्याक्कै एक एक वर्षकोमा यति पऱ्यो भन्ने त होइन, फर्स्टदेखि नै हाम्रो चुनावको त्यो भइसकेपछि हामी त्यो टेबलमा बसिसकेपछि आएका न्यायिक समिति भइसकेपछि र अहिलेसम्मका योजनाहरू भनेको मैले दर्ता गरेका योजनाहरू चाहिँ 57वटा हो।
हजुर। अहिलेसम्म चाहिँ?
हजुर, 57वटा मध्ये हाम्रो 32वटा जति मैले मिलाएको हो, तीमध्ये चाहिँ अलि बाँकी छन्।
हजुर हजुर हजुर
अब मिलाउनु पर्ने बाँकी छन्, तिनलाई पनि हामी मिलाउँछौँ। 3जना नै हामी सबै बसेर मिलाएको अवस्था र अहिलेसम्म हामीले त्यस्तो न्यायिक समितिमा आइसकेपछि मिलापत्र मात्रै गरेर हामीले पठाएको अवस्था र त्यो मिलापत्र गरिसकेपछि फेरि दोहोरीको अवस्था चाहिँ छैन। त्यो एउटा न्यायिक समितिको सफल पक्ष भनेको र त्यहाँको जनताले साथ दिएको मान्नुपर्छ मैले चाहिँ।
हजुर
जबकि हाम्रोसँग न नियम कानुनहरू, हामीले त्यस्तो नियम कानुनको विद्यार्थी पनि होइन, तापनि हाम्रो एउटा विश्वासले उनीहरूले मानिदिएको छ र उनीहरूलाई पनि हामीले दबिएर कसैको हेप्चेमा बस्नु हुँदैन।
हजुर। यहाँहरूले पनि निष्पक्ष फैसला गर्नु पर्यो।
एकदमै मैले कुनै आफ्नो मान्छेले त उत्तिकै पनि भनिदिएको संविधानमै लेखिएको छ, अब त्यो आफ्नो मान्छे सानो लाग्ने मान्छेको हेर्नु पाइने छैन भनेर त भनिदिएको छ। तापनि हामी 3जना छौँ र 3जनाको पुरै साइनै लाग्छ भन्ने पनि छैन।
हजुर
अब नगरपालिकाभित्र भएका सम्पूर्ण न्यायिक समितिमा आउने ती मुद्दाहरू चाहिँ मैले एकदमै मिलापत्र गरेरै पठाएकी छु र सन्तुष्ट पनि हुनुहुन्छ। मसँग त्यस्ता भिजुअल पनि छन्, फोटोहरू पनि छ, मैले मिलापत्र गरेको, दुईवटा हात मिलाएर गएको, अब त्यो रक्सी खाएर हानापिटी गरेको होइन श्रीमती श्रीमान।
हजुर
दोस्रो कुरा अनि त्यसपछि हाम्रो यो ओडो सिलो भन्ने हुन्छ हाम्रोमा होइन, त्यो अब त्यसरी पनि त्यस्ता कुराहरू। अनि रोडहरू कटिङ गर्दै गर्दा यसले मेरो जमिनमा लग्यो, यसले जबरजस्ती गर्यो भन्ने खालका पनि आएका थिए पहिलो वर्ष।
हजुर।
त्यस्तोलाई चाहिँ मैले मिलाएँ, एकदमै राम्रोसँग मिलाएको छु।
जस्तो अहिलेसम्म जति पनि मुद्दा परेका छन् यो न्यायिक समितिमा, तीमध्ये सबैभन्दा बढी चाहिँ कस्ता किसिमका छन्?
त्यसमा बढीभन्दा बढी गाली बेइज्जतका र यो जमिनहरू अब त्यस्तो गाली बेइज्जत नै आएका छन् त्यसमा।
जस्तो अब सुदूरपश्चिम प्रदेशमा अलिकति कुप्रथाहरू पनि रहेका छन्, रीतिरिवाजले गर्दा महिला हिंसा या अन्य हिंसा, बाल विवाह जस्ता पनि धेरै घटनाहरू घट्ने गरेको अवस्थामा यो नगरपालिकामा चाहिँ के छ?
हजुर, हो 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 हजुर। त्यस्तो बाल विवाहको चाहिँ मसँग त्यस्तो योजना आएको छैन र हामीले हेर्न पनि पाउँदैन। मिलापत्र गर्ने हो भनेपछि मात्रै हामीले त्यो हेर्न पाइन्छ र त्यस्तो बाल विवाहको चाहिँ आएको छैन मेरोमा मुद्दा।
हजुर हजुर
अनि दोस्रो कुरा तपाईँको त्यो यो मुद्दा आउँदाखेरि चाहिँ कस्ता आउँछन् भने त्यही लैङ्गिक हिंसाको चाहिँ मसँग पनि त्यस्तो पनि अब लैङ्गिक हिंसा भन्ने बित्तिकै गाली बेइज्जतका कुराहरू भए र यो चाहिँ छाउपडी भएको बेलामा चाहिँ त्यस्तो घृणा गरेको अथवा त्यसलाई चाहिँ पर अलग्गै छुट्याएर राखेको त्यस्तो खालको चाहिँ आएको छैन।
हजुर हजुर।
अनि जातीयताको हिसाबले पनि आएको छैन।
समग्रमा भन्नुपर्दा कुप्रथाले चाहिँ नकारात्मक प्रभाव पारेको छैन यो नगरपालिकामा।
हजुर, छैन छैन छैन।
हजुर। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अन्तिममा चाहिँ गत वर्ष त सफल रह्यो यहाँले भन्नुभयो, अब यो चालु आर्थिक वर्षका योजनाहरूलाई सफल रूपमा कार्यान्वयन गर्दै एउटा समृद्ध नगरपालिका निर्माणका निम्ति यहाँको भूमिका चाहिँ के रहन्छ?
हजुर हजुर। अब गत वर्षको सिकाइबाट पनि हामीले यस वर्ष काम गर्नको लागि धेरै सहज वातावरण भएको अवस्था मैले महसुस गरेको छु।
हजुर
मैले मात्रै होइन, हाम्रो मेलौली नगरपालिकाको जनप्रतिनिधि हामी अब 19 जना कार्यपालिकाको सदस्य र 49 जना हामी चाहिँ नगरसभाको सदस्यहरू छौँ।
हजुर
र हाम्रो सोच के छ भने हामी सबै प्रमुख, उपप्रमुख लगायत वडा अध्यक्षज्यू र सदस्यज्यूहरूको सोच चाहिँ एकै किसिमको छ जस्तो मलाई महसुस भएको छ।
हजुर
कुनै हामी न कि पार्टीगत हिसाबले हामी गएका छैनौँ, अनि पार्टीगत हिसाबले जानु पनि हुँदैन भन्ने सबैको धारणा एउटै छ जस्तो मलाई महसुस भएको छ र त्यसै हिसाबले हामी जान्छौँ पनि, त्यही किसिमले हामीले जानु पनि पर्छ।
हजुर। अर्को समस्या चाहिँ के छ? अब कर्मचारीहरूको समस्या, कर्मचारी व्यवस्थापन या कुनै समस्या पनि छ?
कर्मचारीको समस्या भन्दाखेरि अब उपसचिवको दरबन्दी हो, त्यहाँ हाम्रो निमित्त प्रमुख प्रशासनिक अधिकृतज्यूले चाहिँ चलाइराख्नु भएको छ अहिले।
हजुर
अनि दोस्रो कुरा हाम्रोमा तपाईँको सचिवज्यूहरू वडामा कोही पनि छैनन्, अब एक दुईजना मात्रै सचिवज्यू हुनुहुन्छ।
हजुर
अनि त्यसपछि प्राविधिकहरू पनि अब हाम्रोमा दरबन्दी नै छ, इन्जिनियरको दरबन्दी छ, डीको दरबन्दी छ, शिक्षामा त्यसै गरी दरबन्दीहरू छ। दरबन्दी अनुसारको कोही पनि कर्मचारी गएको छैन। अब हामीले चाहिँ कर्मचारीका कुरा गर्ने हो भनेपछि तपाईँको असारपछि आउँछ, असारपछि आउँछ भनेको छ र अब यो असार होइन साउन पनि जाँदैछ। अब कतिको सङ्घले चाहिँ कतिको त्यो कर्मचारीहरू पठाउँछ। अब कर्मचारी नै भएनन् भने फेरि गत वर्षकै रूप लिनु पनि सक्छ, तर हामी त्यो रूप लिनु दिन सक्ने छैनौँ।
हजुर
यसपालि चाहिँ हामीले के भनेको छौँ भने जनप्रतिनिधि भएर पनि हामी काम गर्छौँ। र अब पेस्की कसको नाममा लाग्ने के गर्ने, अब त्यति पटक्कै कर्मचारी नभएको अवस्था पनि होइन। कर्मचारी हाम्रो एकाउन्टेन्ट साहब पनि अहिले भएन, हाम्रो काम चलाइदिएको अवस्था हो र एकाउन्टेन्ट पनि हामी कहाँ नभएको अवस्था हो। र त्यसरी कर्मचारीलाई मात्रै हेरेर जनप्रतिनिधि पनि त्यो घचघच्याउने होइन र कर्मचारी र जनप्रतिनिधि मिलेर जाने होइनन् भनेपछि विकास सम्भव पनि छैन जस्तो मलाई महसुस भएको छ।
हजुर
त्यसकारण जुन मैले गत वर्षबाट एउटा महिलाकै बारेमा म कुरा गर्न चाहन्छु, एउटा महिनाको लागि थोरै बजेट थियो, त्यही बजेट पनि हामीले परिचालन गर्न सकेनौँ। किनकि एउटा म जनप्रतिनिधि हो, मैले त अब अन्य ठाउँमा अनुगमन गर्न जानुपर्छ, सबै कुरा गर्नुपर्छ, कर्मचारीले काम गर्ने हो भनेर मैले जुन विश्वासमा छोडेको थियो त्यो कर्मचारीले विश्वास नमानिकन काम चाहिँ गरिदिएनन् भने त्यसको फलस्वरूप दुःख चाहिँ कोहीले भोग्नुभयो र कुरा कोहीले सुन्नुपर्ने भयो, मैले चाहिँ सुन्नुपर्ने भयो जनप्रतिनिधिले। त्यसकारण चाहिँ यस वर्ष त्यस्तो हुँदैन र हामी त्यहाँका जनताहरूलाई बोलाएर कुन किसिमको राम्रो गर्न सकिन्छ, संस्था मार्फत गर्न सकिने हो कि नगरपालिका मार्फत गर्न सकिने हो कि कुनबाट आइडिया लिएर काम गर्न सकिन्छ, त्यो चाहिँ हामी अगाडि बढाउँछौँ।
हस्, यहाँको अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद।
कार्यक्रम स्थानीय विकासमा आज हामीले बैतडीको मेलौली नगरपालिकाको गत आर्थिक वर्षको समीक्षा गर्दै चालु आर्थिक वर्षका योजना, बजेट, कार्यक्रम, नीतिको विषयमा छलफल गर्यौं। आजको लागि कार्यक्रम स्थानीय विकासबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।